सम्पूर्णमा नमस्कार। आज हामीले टु बी कन्टिन्यू 14 नम्बरको क्वेसन गर्न गइरहेका छौँ। 14 नम्बरको क्वेसनमा के छ भन्दा कन्डिसनल भन्छ नि, हजुरले कन्डिसनल सेन्टेन्स भन्ने इङ्ग्लिसमा पढ्नुभयो होला, त्यही कन्डिसन दिएको छ। के कन्डिसन दिएको छ भन्दाखेरि यदि 2 tan A equal to 3 tan B हो भने तैँले यो प्रुफ गर भनेर क्वेसनले भनेको छ। हेर्नुहोस् त, अब हामीले यो कन्डिसनलाई युज गरेर यो निकाल्नु पर्ने हो। अब एकचोटि सुरुमा सोलुसन लेख्नुहोस्, कन्डिसन लेख्नुहोस् त के भने 2 tan A equal to 3 tan beta दिएको छ, बी दिएको छ। एकचोटि हजुरले कन्डिसनलाई हेर्दाखेरि पनि के ख्याल गर्नुहोस् भन्दाखेरि हेर्नुहोस् त, आरएचएस यो एलएचएस हो, यदि त्यो भए एलएचएसबाट आरएचएस गर भने हो के, बुझ्नुभयो यो? यदि यो हो भने एलएचएसबाट आरएचएस निकाल भनेर क्वेसनले भन्यो। हेर्नुहोस् त आरएचएसमा हेर्नुहोस् त, कुनैमा ए छ, कुनैमा पनि एङ्गल ए छैन, सबमा बी मात्रै छ, एङ्गल सबमा बी मात्रै छ। भने पछाडि हजुरले के गर्नु पर्यो भन्दाखेरि यतापट्टि यो ट्यान छ नि, यो ट्यानलाई यहीँ राख्नुहोस् इक्वल टु यो टूलाई के गर्नु पर्यो, 3 ट्यान बीलाई यता राख्नुहोस्, यो टूलाई चाहिँ अपन टूमा लेखिदिनुहोस्। ल, यो कन्डिसनबाट यो निकाल्न सकियो, tan A equal to 3 tan B by 2 रहेछ। किन मैले 3 ट्यान बी बाई 2 गरेँ ट्यान ए इक्वल टु भन्दाखेरि हाम्रो आरएचएसमा चाहिएको सब बीमा छ भने पछाडि मैले के गरेँ, ट्यान एलाई इक्वल टु अब आउने जुन ट्यान ए हुन्छ नि त्यो ट्यान एलाई अब मैले यसमा चेन्ज गर्न सक्छु। अब मैले हिसाब गर्दा बुझिहाल्नुहुन्छ है, अलिकति समस्या अहिले बुझ्न भए तापनि। हेर्नु एलएचएसमा के छ, ट्यान ए प्लस बी छ, यसबाट यो प्रुफ गरेर देखाइदिने हो। हेर्नुहोस् त, ट्यान ए प्लस बी को फर्मुला के रे, अब ट्यान ए प्लस बी को फर्मुला राखिदिनुहोस्, tan A plus tan B, याद छ नि है, tan A plus tan B को formula tan A plus tan B whole by 1 minus tan A multiply tan B हो, यो त फर्मुला नै हो। अब हेर्नुहोस्, अब मैले भनेको अगाडि मैले भनेको बुझ्नुहुन्छ। हेर्नुहोस् त, निकाल्नु पर्ने सब केमा छ, बी को फर्ममा छ, बुझ्नुभयो? सब निकाल्नु पर्ने के को फर्ममा छ, बी को फर्ममा छ। यदि सब निकाल्नु पर्ने बी को फर्ममा छ भने पछाडि अब हामीले यो ट्यान ए लाई पनि बी मा चेन्ज गर्नु पर्यो, यो ट्यान ए लाई पनि ट्यान बी को फर्ममा चेन्ज गर्नु पर्यो। त्यसको लागि कन्डिसन हामीलाई पहिल्यै दिएको छ, यहाँबाट हामीले ट्यान ए इक्वल टु बी को फर्ममा निकाल्यौँ हो, यही नै गर्ने हो। हेर्नुहोस् त, आरएचएसमा बी छ, बीमा चेन्ज गर्नुपर्ने छ भने पछाडि यहाँ आउने ट्यान एलाई पनि ट्यान बी को फर्ममा चेन्ज गर्नुपर्छ। ल हेर्नुहोस्, ट्यान ए को सट्टामा 3 ट्यान बी बाई 2 गरिदियो, प्लस अब ट्यान बीलाई त चेन्ज गर्नु परेन, आरएचएस निकाल्नु पर्ने त ट्यान बी कै फर्ममा छ, होल बाई हेर्नुहोस् त अब 1 माइनस फेरि यहाँ ट्यान ए छ, ट्यान एलाई फेरि बी को फर्ममा चेन्ज गर्नु पर्यो, 3 ट्यान बी बाई 2, ठिक छ, मल्टिप्लाई ट्यान बीलाई चेन्ज गर्नु परेन, किन भन्दा आरएचएस निकाल्नु पर्ने ट्यान बी नै हो। अब सिम्पल केही नगर्नुहोस्, हजुरहरूले एलसिएम लेखिदिनुहोस्, लिइदिनुहोस्, ठिक छ। अब माथि हेर्नुहोस् त, 2 र 1 को एलसिएम के भयो, 2 भयो, अनि 3 ट्यान बी को 3 ट्यान बी नै हुने भयो, ठिक छ, ठिक छ नि। अपनमा 2 भएपछि अझ अथवा 3 ट्यान बी मल्टिप्लाई 1 गर्दा 3 ट्यान बी भयो, plus tan B multiply 2 गर्दा 2 ट्यान बी भयो, यसको होल बाई हेर्नुहोस् त अपनमा पनि यहाँ पनि 2 कमन ल्याइदिनुहोस्, 2 र 1 बाट 2 1 जा 2 माइनस 1 मल्टिप्लाई त्यो गरिदिनुहोस्, त्यो भने के भयो 3। हेर्नुहोस् त tan B multiply tan B tan square B है, minus 3 tan square B, यति बुझ्नुहुन्छ, 2 माइनस 3 ट्यान स्क्वायर बी, यहाँसम्म क्लियर छ है। अब हेर्नुहोस् त, यो 2 र यो 2 काट्नु पाइयो, यदि यो बुझ्नुहुन्न भने हजुरले यस्तो गरे पनि हुन्छ। हेर्नुहोस् है, 3 tan B plus 2 tan B 5 tan B add गर्नु पाइयो, 3 tan B plus 2 tan B भनेको 5 ट्यान बी भयो, बाई यो 2 मैले काटेको बुझ्नु भएन भने पनि बाई 2 लेख्नुहोस्, मल्टिप्लाई, अब यो 2 के हुन्छ माथिपट्टि जान्छ, 2 by 2 minus 3 tan square B, जसरी पनि काटिन चाहिँ काटिने नै हो है, यहाँ काटे पनि हुन्छ यहाँ काटे पनि हुन्छ है, तर दुई ठाउँमै काट्नु चाहिँ पाइँदैन, ठिक छ। ल यति कुरा बुझ्नुभयो। अब हेर्नुहोस् त, प्रुफ गर्नुपर्ने के हो, 5 साइन 2 बी हो। हेर्नु है, प्रुफ गर्नुपर्ने के हो, 5 साइन 2 बी हो अपन कस 2 बी हो। तर हामीले यहाँ त ट्यान ट्यानमा ल्यायौँ भने पछाडि अब हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि यो ट्यानलाई अब हामीले साइन र कसको फर्ममा चेन्ज गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, पहिला चाहिँ त्यहाँ के छ, 5 tan B, 5 tan B नै लेख्नुहोस्, ठिक छ, by 2 minus 3 tan square B भयो, त्यही नै लेख्नुहोस्।
तर निकाल्नु पर्ने के को फर्ममा छ? सबै साइनको फर्ममा छ, तर त्यही पनि तलपट्टि कसको फर्ममा छ भने पछाडि अब यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि यो ट्यान बीलाई अब हामीले साइन बाई कस गर्न सकिन्छ। किन भन्दा हामीलाई आरएचएस केमा चाहिएको छ? साइन र कसको फर्ममा चाहिएको छ। ट्यान बी भने के हुने भयो? Sine B by cos B हुने भयो, ठिक छ, whole by 2 minus 3 tan square B भने के हुने भयो? Sine square B by cos square B हुने भयो। यहाँसम्म ठिक छ? ठिक छ है। अब के गर्ने हेर्नुहोस् त, माथि के भयो? 5 साइन बी बाई के हुने भयो? कस बी, मल्टिप्लाईको फर्ममा छ, मल्टिप्लाई गरेको, whole by 2 minus 3 sine square B by cos square B. यहाँसम्म ठिक छ। हामीले आरएचएसमा के निकाल्नु पर्ने छ त्यो हेरेर नै एलएचएसलाई के गर्ने हो, डिटरमाइन गर्ने हो भन्ने कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। ल अब हेर्नुहोस् त, 5 sine B by cos B त्यही लेखिदिनुहोस्, ठिक छ। अपनमा हेर्नुहोस् त, अपनमा एलसिएम लिने जस्तो भइसकेछ भने पछाडि एलसिएम लिइदिनुहोस्। हेर्नुहोस् त, कस स्क्वायर बी र 1 को एलसिएम के हुन्छ? कस स्क्वायर बी नै हुन्छ, ठिक छ। Cos square B multiply 2 कति हुन्छ? 2 कस स्क्वायर बी नै हुन्छ, ठिक छ, माइनस 3 साइन स्क्वायर बी, यो पनि बुझिहाल्नुहुन्छ, ठिक छ। यहाँसम्म ठिक छ है। अब के गर्ने हेर्नु त, सिम्पल ऱ्यासनलाइज गर्नुहोस्, मल्टिप्लाई कस स्क्वायर बी माथि जान्छ, whole by 2 cos square B minus 3 sine square B. यहाँसम्म क्लियर छ। अब हेर्नु त, कस स्क्वायर बी भनेको दुईवटा कस बी मल्टिप्लाई गरेको हो भने पछाडि हामीले कस स्क्वायर बीलाई cos B multiply cos B लेख्न सकिन्छ। त्यो नभए पनि बुझ्न सक्नुहुन्छ, कस बी र कस बी काटिए एउटा कस बी चाहिँ रहन्छ भन्ने पनि कुरो बुझे पनि हुन्छ है। भने पछाडि माथि के भयो? 5 sine B multiply cos B, ठिक छ, whole by 2 cos square B minus 3 sine square B. अब हेर्नुहोस् त एकचोटि, हामीले निकाल्नु पर्ने आरएचएसमा के छ? 5 sine 2 beta upon 5 cos 2 beta minus 1 हो। माथि साइन 2 बिटा चाहिएको, सरी साइन 2 बी चाहिएको छ, अपनमा कस 2 बीको फर्ममा चाहिएको छ। हेर्नुहोस् है, यस्तो छ भने पछाडि हजुरले के बुझ्नुहोस् भन्दाखेरि अब कसरी हुन्छ, माथिपट्टि चाहिँ के चाहियो हामीलाई? साइन 2 बी चाहियो र तलपट्टि के चाहियो? कस 2 बी चाहियो। अब मैले एउटा कुरा यो ट्रिगोनोमेट्री च्याप्टरमा भनेको भनेको छु, यो आरएचएस हो भने आरएचएसको एउटा स्टेप चाहिँ गरिदिनुहोस् नभुलिकन भनेर मैले भनेको छु। यो गऱ्यौँ भने ल हेर्नुहोस् है, 5 मल्टिप्लाई सब साइन र कसको फर्ममा छन्, बुझिहाल्नुहुन्छ है, साइन र कसको फर्ममा छन्। यसरी मिडमा आएर आरएचएसको वान स्टेप गरे पनि हुन्छ। हेर्नुहोस् त, साइन 2 बिटाको फर्मुला के हुन्छ अरे? 2 sine B multiply cos B हुन्छ, त्यही लेखिदिनुहोस्, होल बाई। हेर्नुहोस् त, अपनमा हिसाब गर्दै गर्दै जाँदाखेरि के भयो भन्दा cos square B minus sine square B भने पछाडि कस र साइनको फर्ममा हाम्रो एन्सर आउँदैछ भने पछाडि के गर्नु पर्यो भन्दा 5 मल्टिप्लाई यो कस 2 बीलाई त्यही cos square B minus sine square B. हेर्नु त, कस र साइनमा भएको फर्मुला एउटा भनेको यही त छ नि, हो यही फर्मुलामा खोल्नु पर्यो। हेर्नुहोस् त, यदि स्टार्टिङमै, यदि मैले आरएचएसको स्टार्टिङमै एउटा स्टेप गर्न खोजेको भए कस 2 बीको कुन फर्मुला राख्ने भन्ने मलाई कन्फ्युज हुन सक्ने थियो, तर मिडमा गएर गर्दाखेरि हेर्नुहोस् त यस्तो आयो, 5 साइन बी कस बी, त्यस्तै अपनमा कस स्क्वायर बी र साइन स्क्वायर बी आयो भने पछाडि हजुरहरूलाई के कन्सेप्ट भयो आरएचएस गर्दाखेरि? यदि हजुरहरूले एलएचएस गर्दै गर्दै जाँदाखेरि कहीँ अड्किनु भयो भने आरएचएसलाई पनि एकचोटि फेरि हेरिदिनुहोस् के। यस्तो गर्दा के थाहा पाएँ भन्दा मैले हेर्नुहोस् त, माथिको साइन 2 बीलाई हेर्नु त साइन र कसको फर्ममा चेन्ज गर्नुपर्ने रहेछ फर्मुला गरेँ। त्यस्तै अपनमा भएको कस 2 बीलाई यहाँ चाहिँ कस र साइनको फर्ममा देखिसके पछाडि यसलाई पक्कै पनि कस र साइनको फर्ममै चेन्ज गर्नुपर्ने रहेछ भन्ने कुरा बुझियो। यति बुझिसके पछाडि हेर्नुहोस् त माथि के भयो, 5 मल्टिप्लाई 2 भनेको ट्यान भने पनि भयो, tan multiply sine B multiply cos B, ठिक छ, होल बाई हेर्नुहोस् त अब 5 ले भित्र मल्टिप्लाई गर्नुहोस्, 5 cos square B minus 5 sine square B minus 1 आउनुपर्ने हाम्रो के रहेछ, 5 cos square B minus 5 sine square B minus 1 रहेछ। भने पछाडि यदि हामीले यो निकाल्न सक्यौँ भने के हुने रहेछ, यो आउने रहेछ, यो प्रुफ हुने रहेछ भन्ने कुरा हजुरहरूले बुझिहाल्नुभयो है त। ल अब हामीले यो भनेको आरएचएसको एउटा स्टेप गरेको मैले भने पछाडि अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि हेर्नु त माथि 10 चाहिएको छ भने पछाडि हजुरले 5 मल्टिप्लाई 2 गरिदिनुहोस्, 2 बाई 2 थप्न पाइन्छ। अब हेर्नुहोस् है, अब बुझ्नुभयो नि 2 बाई 2 किन थप्ने भन्ने कुरा। किन थप्ने भन्दा साइन बी र कस बीलाई साइन 2 बीको फर्मुलामा लैजानु छ, 5 त आइसक्यो भने पछाडि के गर्नु पर्यो, 2 बाई 2 थप्नु पर्यो। भने पछाडि यहाँ के भयो, 2 by 2 multiply 5 sine B multiply cos B whole by के हुने भयो, अर्को 2 पहिले नै छ, 2 cos square B minus 3 sine square B त पहिले नै छ। यति कुरा पनि बुझ्नुभयो, ठिक छ? यहाँसम्म ठिक छ है। अब बुझ्नुभयो नि आरएचएसलाई किन चाहिँ 2 बाई 2 थप्नु पर्यो भन्ने कुरा चाहिँ आरएचएसको कुरा हजुरले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ है त। ल एकचोटि आरएचएसको यो फाइनल चाहिँ हजुरहरूले सार्नुहोस् है, यो फाइनल चाहिँ मैले यहाँ लेखिदिन्छु है। आरएचएस गरेको स्टेप चाहिँ final 5 cos 2b minus 1। ल आरएचएस फाइनल हामीले के निकाल्नु पर्ने रहेछ अरे, tan sin b multiply cos b, ठिक छ, यो बाई के निकाल्नु पर्ने 5 cos square b minus 5 sin square b minus 1। यस्तो निकाल्यौँ भने यो आउने रहेछ भन्ने कुरा बुझ्नुभयो है त। ल अब हेर्नुहोस् त सिम्पल के हुने भयो, माथि 5 चाहिएको छ, 5लाई छुट्टै लेखिदिनुहोस्, 2 sin b multiply cos b पहिले नै छ होल बाई हेर्नुहोस् त। अब हेर्नुहोस् है, यो 2 र यो 2 त यस्तो हुन्छ, 2ले भित्र दुइटैलाई गर्ने हो, 2 2 जा 4 cos square b minus 2 3 जा 6 sin square b, यहाँसम्म ठिक छ। 5 multiply 2 sin b minus multiply cos b, 2 sin a cos b भने फर्मुला के हुन्थ्यो रे, sin 2b हुन्थ्यो, ठिक छ। हेर्नुहोस् है, यसरी थाहा पायौँ, अगाडि मैले गराइसकेको छु है। होल बाई अब हेर्नु त अपनमा समस्या भयो। अब हामीलाई हेर्नु त 4 cos square b minus 6 sin square b हो, हामीलाई अपनमा समस्या भयो। अब हामीले के गर्ने यस्तो केसमा भन्दाखेरि सिम्पल हेर्नुहोस् के गर्ने भन्दाखेरि 5 sin 2b माथि निकालिसक्यौँ, अपनमा चाहिएको 5 cos 2b छ है, 5 cos 2b अपनमा छ, त्यो गर्दा 5 cos square b हेर्नु त minus 5 sin square b minus 1 हो। भने पछाडि यहाँबाट हजुरले के क्लियर हुनुभयो भन्दाखेरि अगाडि मैले आरएचएस गरेको स्टेपबाट हजुरहरूले अपनमा आउनुपर्ने 5 cos square b minus 5 sin square b minus 1 रहेछ भन्ने कन्सेप्ट क्लियर भयो हजुरको। यो आरएचएस गर्दा त्यो आएको हो। भने पछाडि त्यहाँ हेर्नुहोस् त अब यहाँ 4 cos square b छ, यहाँ 6 sin square b छ, निकाल्नु पर्ने 5 cos square b हो। भने पछाडि हजुरहरूले के गर्नु पर्यो भन्दा 4 cos square b minus 6 sin square b नै लेखिदिनुहोस् अहिलेलाई। निकाल्नु पर्ने के हो, 5 cos square b minus 5 sin square b minus 1 हो नि त है। यो भनेको मैले आरएचएस गर्दाखेरि त्यस्तो आयो भने यो निकाल्न सकिन्छ है भनेर मैले माइन्ड मेकअप गराएको थिइनँ अगाडि। भने पछाडि हामीलाई 5 cos square b चाहिएको छ, तर यहाँ छ 4 cos square b। भने पछाडि हजुरले के थप्नु पाउनु पर्यो, के थप्नु पर्यो भन्दा cos square b थप्नु पर्यो। यो थप्यौँ भने त 5 cos square b हुन्छ, तर म्याथमा यत्तिकै cos square b थप्न पाइन्छ, यत्तिकै थप्नु त कहिले पनि पाइँदैन नि म्याथमा। भने पछाडि माइनस cos square b गरिदिनुहोस्। हेर्नु है यहाँ ट्रिक छ, 4 cos square b plus cos square b minus cos square b गर्न पाइयो, किन भन्दा यो र यो काटिन्छ, रहने त यही नै हो। किन मैले यस्तो गरेको भन्दा निकाल्नु पर्ने 5 cos square b छ, त्यसको लागि 4 cos square b प्लसको cos square b गर्नु पर्यो। त्यस्तै हेर्नुहोस् त अर्को माइनसको 5 sin square b चाहिएको हो, तर यहाँ माइनसको 6 sin square b छ। भने पछाडि हजुरहरूले यहाँ माइनसको 6 sin square b छ, निकाल्नु पर्ने माइनसको 5 sin square b हो भने हजुरले एड के गर्नुभयो भने sin square b add गर्नुभयो भने माइनस प्लस घट्छ, 6बाट 1 sin square b घट्दाखेरि माइनसको 5 sin square b हुन्छ, निकाल्नु पर्ने त्यो छ, निकालिसक्यौँ। तर हामीले म्याथमा sin square b यत्तिकै थप्नु पाइयो, पाइएन नि। भने पछाडि माइनसको sin square b गरिदिनुहोस्। हेर्नु है कम्प्लेक्स राखे पनि इजी छ है। ल मैले फेरि रिपिट गर्छु अहिले। अब हेर्नु के हुने भयो, 5 sin 2b A to Z नै हुने भयो होल भाइ। हेर्नुहोस् त 4 cos square b plus cos square b 5 cos square b लेख्नु पाइयो, मैले त्यही निकाल्दैछु है। अब माइनसको 6 sin square b प्लसको sin square b भने के हुने भयो, माइनसको 5 sin square b, ठिक छ। अब बाँकी के के रह्यो हेर्नुहोस् त, यो पनि आयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो भनेपछि माइनसको cos square b बाँकी रह्यो, त्यस्तै माइनसको sin square b बाँकी रह्यो। यहाँसम्म ठिक छ है। अब हेर्नु के हुने भयो भन्दा 5 sin 2b by, हेर्नु त यो 5 र 5 कमन लिनु पाइयो, किन मैले 5 कमन लिएको भन्दा निकाल्नु पर्ने हामीलाई 5 छ, भित्रपट्टि के भयो cos square B minus sine square B भयो। 5 कमन आए पछाडि यसबाट पनि 5 कमन आए पछाडि यहाँ cos square b मात्रै छ, माइनस यसबाट 5 कमन आए पछाडि यहाँ साइन स्क्वायर b मात्रै छ, ठिक छ। हेर्नु त 5 cos square B minus sine square B भयो। Cos square B minus sine square B भनेको cos 2b हो, आइसक्यो 5 cos 2b। अब आउनुपर्ने माइनसको 1 हो। हेर्नुहोस् त यहाँ माइनस कमन लिइदिनुहोस्, माइनस माइनस प्लसको cos square B minus minus प्लसको sine square b। यति बुझ्नुभयो यहाँसम्म, ठिक छ है। अब हेर्नु त 5 sin 2b by 5, यो भने के भयो रे cos square A minus sine square A भनेको cos 2b हो। फर्मुला याद छ हजुरलाई, 5 cos 2b minus cos square theta plus sine square theta भनेको 1 हो नि, त्यही 1 लेख्नुहोस्। त्यही b को साट्टा थिटाको साट्टोमा यहाँ के छ b छ भनेर सम्झिनुहोस् है त। हेर्नु त यसरी हामीले यो पनि प्रुफ गर्न सक्यौँ। हाम्रो कहाँनिर चाहिँ यो कहाँनिर दिमाग लगाउनु पर्यो भनेर भन्दाखेरि हामीलाई यो गाह्रो हुन्छ कि। हेर्नुहोस् त हामीले के गाह्रो हुन्छ भन्दाखेरि जब हामीले यहाँसम्म त मजाले पुगिन्छ, हेर्नुहोस् है यहाँसम्म पुगिँदैन, यहाँसम्म पनि पुगिँदैन है, यो 2 बाई 2 थप्ने नै जानिँदैन वास्तवमा, बुझ्नुभयो नि। यदि यहाँसम्म पुग्यौँ भने पनि यस पछाडि पनि हामीलाई के हुन्छ गाह्रो हुन्छ। यस्तो कन्सेप्टमा हामीले के गर्नुपर्छ भन्दा आरएचएसको एउटा स्टेप गरिदिने। ल हेर्नुहोस् आरएचएसको एउटा स्टेप गर्दाखेरि के भयो भन्दाखेरि यस्तो आयो, अगाडि मैले गरिसकेको छु 10 sine beta multiply cos beta whole by 5 cos square B minus 5 sine square B minus 1 आउनुपर्ने रहेछ। तर हाम्रो यहाँ आइदिरहेको के cos square b 4 आयो, यहाँ 6 sine square b आयो, तर हामीले निकाल्नुपर्ने 5 cos square b हो भने पछाडि यहाँ के गर्नु पर्यो भन्दा एउटा cos square b add गर्यौँ भने त 5 cos square b हुन्छ भने पछाडि 4मा मैले के गरेँ एउटा cos square b add गरेँ, ठिक छ, अनि 5 cos square b लेखेँ। त्यस्तै यहाँ छ हाम्रो माइनसको 6 sine square b, हामीलाई आवश्यक परेको छ माइनसको 5 sine square b, त्यो निकाल्नको लागि एउटा साइन स्क्वायर b add गर्नु पर्यो र यत्तिकै म्याथमा एड गर्नु पाइँदैन, अर्को साइन स्क्वायर बीलाई घटाउनु पर्यो। यसरी हामीले यो क्वेसन गर्न सकिन्छ है। अब हजुरहरूले एउटा कुरा -1 +1 थपेर पनि हजुरहरूले क्वेसन गरेको हुनसक्छ है, -1 र +1 एड गरेर गरेको हुनसक्छ र सजिलो लाग्ने मेथड पनि हुनसक्छ। तर हामीले त्यसरी -1 र +1 एड गर्दाखेरि त्यहाँनिर पुग्दाखेरि यस्तो गर्नुपर्छ है, -1 र +1 एड गर्नुपर्छ है भनेर रिमेम्बर गर्नुपर्ने हुन्छ। हो, त्यस्तो रिमेम्बर गर्न नपर्ने तरिकाले हामीले आरएचएसका दुई तिनवटा स्टेप गर्ने, आरएचएसको स्टेप गर्दा यस्तो पायौँ है, हामीले हिसाब गर्दा 4 cos square b आयो। अब यसलाई त्यो फर्ममा कसरी लैजान सकिन्छ भन्ने ट्रिक लगाइयो भने यो हिसाब मजाले गर्न सकिन्छ है त। यो 14 नम्बरको फर्स्ट जस्तो छ सेकेन्ड पनि त्यस्तै हो। सेकेन्ड चाहिँ हजुरले आफै सेल्फ प्र्याक्टिस गर्नु होला भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त नमस्ते।